सम्पूर्णलाई नमस्कार। म तपाईँकै रामचन्द्र चौलागाई, तथ्याङ्क अधिकृत, नेसनल युआर्स फोकल पोइन्टको रूपमा कार्यरत रहेको छु र तपाईँहरूलाई एउटा चाहिँ यो हाम्रो नोटिस एउटा जानकारी पनि गराउन चाहन्छु। यो सँगसँगै surveillance saves your communities and lives. यो जुन हामीले गर्ने रोग निगरानीले चाहिँ हाम्रो समुदायलाई जोगाउँछ र हाम्रो जीवनलाई जोगाउँछ, सुरक्षित राख्छ। त्यही भएर हामीले यसको यो काम गर्ने हो, समुदायलाई जोगाउन, मान्छेको जीवन जोगाउनलाई हामीले यो काम गर्दैछौँ। र यसको लागि अहिले मैले एउटा सानो बल्क अपलोडको भिडियो ल्याएको छु होइन। बल्क अपलोड चाहिँ धेरै साथीहरूले चाहिँ प्रोभिन्सका धेरै साथीहरूले चाहिँ सबै अस्पताल सेन्ट्रल साइडहरूले सोधिरहनु भएको छ, बल्क अपलोड चाहिँ कहिले सुरु हुन्छ, कहिले आउँछ भनेर। लगभग पहिलाकै कुरा हो, त्यसमा अलिकति केही फिल्ड नेमहरू हामीले थपेका छौँ, त्यो भएको भएर अलिकति थप्न टाइम लागेको, अलिक व्यवस्थित अलि हामीलाई सहज हुने तरिकाको हामीले अहिले ल्याएका छौँ र ढिलो नगरी म त्यो सो गर्न चाहन्छु। यो सँगसँगै यो ब्राउजर केस क्लिन चाहिँ केही समयलाई गरिदिनु हुन अनुरोध गरेकै छु। यो सिस्टमको गरियो र सिधै यो ब्राउजरबाट पनि फोर्स चाहिँ डिलिट गर्नुपर्छ। कुकिज एन्ड साइट डेटा कुकिजमा जाने। यो अहिले माइक्रोसफ्ट एजमा छु, माइक्रोसफ्ट एजमा यसरी देखाउँछु भने क्रोममा मैले अरू भिडियोहरूमा पनि देखाएको छु। त्यसरी जाने, यसलाई रिमुभ गरिदिनु होला, डन गरिदिनु होला खोल्ने बित्तिकै। र यस पछाडि अब हजुरहरू बल्क अपलोड पहिला गरिरहेकै साथीहरूलाई त थाहा छ यसो जाने कुरो, तर अब थाहा नहुने साथीहरूले चाहिँ यसलाई युज गर्न सक्नुहुन्छ। इभेन्ट इम्पोर्ट भनेर छ, त्यो चाहिँ बल्क अपलोडको रूपमा काम गर्छ। यहाँ हामीले टेम्प्लेट राखेको छ, यसलाई क्लिक गर्नु होला। मैले इभेन्ट सर्च गरेँ, फेरि म साइन इन गर्छु। यहाँ यस्तो आएको देखियो, तर फेरि म तपाईँहरूलाई यहाँ देखाउन चाहन्छु। यो टिक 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 भएको ठाउँमा जाने, यहाँ चाहिँ इम्पोर्ट क्लिक गरे हुन्छ, इम्पोर्टै गरौँ न। इम्पोर्ट गरेर सर्च गर्नु, इम्पोर्ट गरेपछि इभेन्ट इम्पोर्ट है, यो ठ्याक्कै यो भित्र छिराउने एरो हुन्छ नि, देखा हुन्छ, यसलाई क्लिक गर्नु होला। यो क्लिक गरिसके पछाडि चाहिँ यसरी यो खुल्छ। यो यसको विषयमा अहिले अपलोड गर्ने बेलामा पनि छलफल गर्छौँ। यहाँ हेर्नु त हजुरहरूले देखिरहनु भएको छ नि यो भिडियो, जस्तो गेट टेम्प्लेट, युआर्सको टेम्प्लेट डाउनलोड गरौँ भन्छ, यसलाई यसरी डाउनलोडको यहाँ सिम्बल पनि छ, यसलाई क्लिक गरौँ। क्लिक गरिसके पछाडि यहाँ डाउनलोड हुन्छ, यसरी डाउनलोड भयो डाटा टेम्प्लेट युआर्स भनेर। अब यसलाई चाहिँ खोलौँ, ओपन फाइल गरौँ है। ओपन फाइल गरिदिएँ मैले। यो खोलिसके पछाडि यसरी चाहिँ खुल्छ यहीँ। अब यसलाई इनेबल एडिटिङ गरौँ है। अब यही हो बल्क अपलोड जुन पहिला साथीहरूले युज गरिरहनु भएकै कुराहरू यसमा छ। र यहाँ अलिकति यो Microsoft has block macros from running because the source of this file is untrusted भन्छ होइन। यसलाई चाहिँ एउटा के काम गर्नुपर्छ भने यो सँगसँगै यो जस्ट एउटा कपी हो, यसलाई तपाईँहरूले युज गरेर यो कपीलाई एउटा ओरिजिनल कपीको रूपमा राख्ने र अरू चाहिँ यसलाई कपी कपी गरेर हरेक दिन चाहिँ तपाईँहरूले अपडेट गर्न मिल्छ है। अब यसलाई यो ब्लक हामीले म्याक्रोजको कामहरू गरेका छौँ कि यहाँ धेरै, जस्तो यहाँ एकचोटि हेरौँ है त, यहाँ डेङ्गीको ठाउँमा जस्तो यहाँ मलेरिया, डेङ्गी र स्क्रब टाइफस, यो अहिले मेटाडेटा पनि कुरा गर्छु। अर्को कुनै डिजिज हाल्नु, जस्तो कोलेरा हाल्यो भने यसले काम गर्छ कि गर्दैन है। कोलेरा गयो भने चाहिँ यहाँ रातो देखाएन नि, सो यसले काम गरिरहेको छैन, यहाँ रातो पनि देखिन्छ यदि यहाँ भनेपछि यो गर्ने बित्तिकै के गर्नु पऱ्यो भने हजुरहरूले यो अहिले क्लोज गरौँ है, यसलाई अहिले डन सेभ गरौँ, ठिक छ। यो जुन फाइल ओपन फाइल गर्नुभन्दा नि फोल्डरमै जानु, त्यो जुन फाइल जहाँ छ त्यहीँ यो फाइल भयो नि हो। यसलाई चाहिँ के गर्नु भने यसलाई राइट क्लिक गर्नु है। राइट क्लिक गरेर यसको प्रोपर्टिजलाई अनब्लक गर्नुपर्ने हुन्छ। प्रोपर्टिजमा जाने, अनब्लक गरौँ है। एकचोटि यो वान टाइमको एक्टिभिटी गर्ने हो, एकचोटि गर्नु होला। अनब्लक गरियो, अब एकचोटि खोल्नु, अब माइक्रो चल्छ। अघि माइक्रो चल्दैन भनेर त्यसले देखायो होइन। अब यो macros has been disable, enable content भनेर आयो नि। अब इनेबल गरेपछि यो हुन्छ है। यो सँगसँगै तपाईँहरूले चाहिँ जस्तो मैले पहिले गरिरहेछ सबै एक्सेलमा त्यो सेटिङ लागु हुन्छ। दुईवटा चाहिँ गर्नुपर्ने हुन्छ यो फर्स्टचोटि डाउनलोड गर्ने बित्तिकै। अर्को यहाँ फाइलमा जानु होला। फाइलमा गइसके पछाडि यहाँ हेर्नु त यो अप्सनमा जानु होला। अप्सनमा गइसके पछाडि ट्रस्ट सेन्टर भन्छ, ट्रस्ट सेन्टरमा जानु होला। ट्रस्ट सेन्टरमा गइसकेपछि ट्रस्ट सेन्टर सेटिङ भन्छ, ट्रस्ट सेन्टर सेटिङमा जानु होला।
अनि त्यस पछाडि एक्टिभ एक्स सेटिङ भन्ने छ, एक्टिभ एक्स सेटिङमा जानु होला। तपाईँहरूको यहाँ disable all control without notification भन्ने यो हुन्छ, त्यसलाई चेन्ज गरेर दोस्रोमा prompt me before enabling UEFI भन्ने यसमा गरेर यसलाई ओके गरिदिनु होला। मेरो पहिल्यै ओके छ, यो ओके गरिदिएपछि तपाईँहरूको धेरै फङ्सनहरू यसले अटोमेटिक भ्यालिडेसनहरू हामीले राखेका छौँ त्यो खुल्छ है, चल्छ होइन। यहाँ एउटा चिज यहीँ राखेको छ, यसमा चाहिँ यो अपलोड भए सँगसँगै म सेयर गर्छु। ल मैले दोस्रो 2 नम्बरमा हेरौँ है, 2 नम्बरमा एउटा सिरियल नम्बर राखेँ। अब यो सिरियल नम्बर त हजुरहरूले सिरियल्ली कति नम्बर राख्नुहुन्छ, डेली कति राख्ने त्यो राखिहाल्नुहुन्छ। अब यो सँगसँगै डेट अफ डायग्नोसिस होइन, अब कहिले चाहिँ बिरामी कहिले आयो त त्यहाँ हस्पिटलमा डक्टरलाई भेट्न, हस्पिटलमा कहिले आयो भन्ने डेट हो। र यो डेट चाहिँ अब हजुरहरूले इङ्ग्लिसमा राख्नुपर्ने हुन्छ, किनभने यो त हामीले त अङ्ग्रेजी या इपिडेमोलोजिकल विकमा काम गर्छौँ। सो अब बिरामी जस्तो आज जो डेली गर्ने भएको हिसाबले अहिले हामीलाई धेरै समस्या नहोला। जस्तो आज कति हो त 2026 होइन फेब्रुअरी 28 हो। यही प्याटर्नमा, यही ठ्याक्कै यसरी प्याटर्नमा राख्नु होला। 2026 भनेको इयर, 02 भनेको मन्थ, 2026 ड्यास है, ठ्याक्कै यही तरिकाले राखिदिनु होला, नभए तपाईँको सिस्टममा फेरि सिङ्क हुँदैन है, जोडिँदैन। सो 02 होइन, अब 03 मार्च भन्यो भने र ड्यास है, ठ्याक्कै ड्यास, त्यसपछि 28 भनेको आजको यहाँ यो हो। ठ्याक्कै यस्तै तरिकाले ठ्याक्कै यही हिसाबले चाहिँ डेट अफ डायग्नोसिस राखिदिनु हुन अनुरोध छ है। अब यो हजुरहरूलाई कन्फ्युज भयो भने के पनि हुन्छ भने जस्तो हजुरहरू क्याप्चरमै जानु या युआर्स क्याप्चरमा जानु, हजुरहरूले क्याप्चरमै जानु। अब अपलोडको लागि चाहिँ क्याप्चर युज गर्नु होला। यो इङ्ग्लिस डेटवाला भयो क्याप्चर हो भने चाहिँ, क्याप्चरबाट भनेपछि जस्तो क्याप्चरमा जाउँ, हजुरहरूले कन्फ्युजन यहाँबाट पनि मैले क्लियर गर्न चाहन्छु। जस्तो युआर चुज गर्नुहुन्छ म्यानुअली गर्दाखेरि, जस्तो मैले अहिले नेपाली युज गर्छु, तपाईँहरूको आफ्नै आउँछ। ल क्रिएट न्यू इभेन्ट गरे पछाडि हेर्नु त यसले नै देखायो year dash month dash day, ठ्याक्कै यही फर्मेटमा यही यो म्यानुअली गर्ने चिजलाई नै हामीले चाहिँ के गर्यौँ त भन्दाखेरि यो टेम्प्लेटमा यो एक्सेल सिटमा ल्यायौँ। यो भइसकेपछि तपाईँहरूलाई के हुन्छ, सहज हुन्छ। जस्तो किन हामीले यो बनायौँ त बल्क अपलोडको साथीहरूले रिक्वेस्ट गर्नुभयो त्यो भएर पनि बनायौँ, तर यो पहिलेदेखि पनि छ। अझ किन पनि हामी अझ यसमा मेहनत गऱ्यौँ भन्दाखेरि पहिला हजुरहरूको 6वटा मेजर डिजिज प्लस 2 8वटा डिजिज थियो युआरसमा भने अहिले हामीसँग 26वटा डिजिज प्लस सिन्ड्रोम छ होइन, धेरै डिजिजहरू छन्। सो तपाईँहरूलाई चाहिँ बर्डन धेरै हुन सक्यो। त्यो म्यानुअली इन्ट्री एउटा एउटा गर्नलाई त एकदम चाहिँ टाइम लाग्छ नि त होइन, यहाँ हरेक सेलमा गएर एउटा एउटा इन्ट्री गर्नु पऱ्यो। तर त्योभन्दा तपाईँहरू सिधै एक्सेलमा होइन ट्याब ट्याब थिचेर चाहिँ मजाले चाहिँ टाइप गरेर चाहिँ अपलोड गरिदिन सक्नुहुन्छ। अहिले गर्ने कसरी पनि म सेयर गर्छु, त्यो भयो भने हामीलाई छिटो। अब धेरै मेडिकल रेकर्ड डिपार्टमेन्टमा त धेरै अरू कामहरू पनि हुन्छन्, यो मात्रै पनि हुँदैन। सो त्यो सहजीकरणको लागि र यो सँगसँगै के हो त भन्दाखेरि 134वटा सेन्टिनल साइटमा यस्ता अस्पतालहरू छन् कि सङ्घीय अस्पताल, प्रतिष्ठान स्तरीय अस्पतालहरू जहाँ चाहिँ 2000देखि 2500 बिरामी आउँछन् कि। कस्ता खालको बिरामी आउँछन् त भन्दाखेरि इन्फ्लुएन्जा लाइक इलनेस, हेर्नुहोस् त यहाँ राखेको छ ग्रुप ई, सारी भएका एजी इन्फ्लुएन्जा लाइक इलनेस होइन भएका, जस्तो डेङ्गीको सिजनमा डेङ्गी एकदम अत्याधिक आउँछ, त्यो इन्ट्री म्यानुअली गर्नलाई एकदम गाह्रो हुने हुन्छ। सो त्यसको लागि चाहिँ हामीले यसरी हेर्नुहोस् है, यो कतिवटा हामीले गरेका छौँ त यहाँ भन्दाखेरि 11वटा, 8वटा सिन्ड्रोम गर्न मिल्यो र 3टा मलेरिया, डेङ्गी, स्क्रब टाइफसलाई चाहिँ यसरी हजुरहरूले जुन चाहिँ धेरै आउँछ सिजनमा धेरै आउने र धेरै चाहिँ रिपोर्टिङ गर्नुपर्ने धेरै चिजलाई चाहिँ हामीले एक्सेल सिटमा राखेका छौँ भने यो बाहेकका अरू डिजिजहरू चाहिँ हजुरहरूले थोरै एक दुईवटा एक दुईवटा हप्तामा एक दुईवटा एक दुईवटा दुई तिनवटा आउने भएको भएर त्यो चाहिँ तपाईँहरूले म्यानुअली गर्नुपर्ने हुन्छ है। अब यो मैले मेटा डाटा खोलिहालेँ। एकचोटि पहिला मुख्य यसको मेन कोर चाहिँ मेटा डाटा न्यू लेखेको छ, मेटा डाटा हो, मेटा डाटा न्यू हो। यहाँ चाहिँ हजुरहरू ठ्याक्कै त्यो उताको कोलुम अनुसारै ठ्याक्कै मिलाएको छ है। यो कोलुममा के हुनुपर्छ, अब खाली भएको ठाउँमा त हामी ओपन राख्यौँ भने, तर त्यहाँ टाइप गरेको ठाउँ चाहिँ क्लोज हुन्छ, त्यहाँ जे छ ठ्याक्कै त्यही चिज हुनुपर्छ। ल हेर्नुहोस् है, सिरियल नम्बर हजुरले आफै राख्नुभयो। डेट अफ डायग्नोसिस हामीले यसको म्याक्रोजमा भित्र काम गरेका छौँ, यो चाहिँ ठ्याक्कै यही फर्मेटमा हुनुपर्छ। अघि मैले भनिहालेँ इयर, मन्थ र डे है, Year dash month dash day. र अर्को तपाईँको रजिस्ट्रेसन नम्बर हामीले ओपन राखेका छौँ। रजिस्ट्रेसन टाइपमा हेर्नु त आइपिडी, ओपिडी, आइपिडी, इमर्जेन्सी भनेको हामीले जुन यहाँ फर्ममा जे लेखेको छ ठ्याक्कै त्यही हो। यो फर्म फाइनल हुन नै केही टाइम लाग्यो, हामीले होइन भर्सन अपग्रेड गऱ्यौँ अनि नयाँ डिजिजहरूको त नयाँ अलिकति केही थपथाप गर्नु पऱ्यो भनेर त्यो फर्म बनाउनै टाइम लागेको भएर यो फर्म बनिसके पछाडि हामीले अहिले टेम्प्लेट बनाएको छौँ बल्क अपलोडको। भनेको हेर्नुहोस् त रजिस्ट्रेसन टाइपमा जुन छ नि आइपिडी इमर्जेन्सी ओपिडी त्यही नै चिज यहाँ छ हेर्नु है, त्यही चिज हो। हामीले चाहिँ अब तपाईँहरूलाई टाइप गरेपछि ठ्याक्क जस्तो तपाईँहरूले मानौँ अब एउटा राखौँ है, 1 2 3 राखेँ है मैले। अब तपाईँहरूको हस्पिटलको जे छ त्यही राखिदिनु होला, पेसेन्टको मूल दर्ता नम्बर, रजिस्ट्रेसन नम्बर। अब रजिस्ट्रेसन टाइपमा हजुरहरूले यहाँ ल्याब लेखिदिनु भयो भने यसले मान्दैन। हेर्नु यो रातो, यो रातो भयो भने हजुरहरूको यो मिलेन भन्ने हुन्छ। सिस्टममा यो ल्याब भन्ने चिज छैन, ल्याब जोडिँदैन। अब तपाईँहरूले के गर्नु पर्यो त भन्दाखेरि मानौ ओपिडी नै गरौँ, मानौ आइपिडी गरौँ, आइपिडी गरौँ है। ल आइपिडी गऱ्यो भने यो सेतो भयो भने चाहिँ अब यसले मान्छ। यो भ्यालिडेसन हो, यो म्याक्रोजमा खेलेका छौँ हामीले। म्याक्रोज कतिपय टेक्निकल साथीहरूलाई थाहा पनि हुनसक्छ। त्यो चाहिँ अलि भित्र एकदम त्यो यसमा कोडमा खेले जसरी भित्र हामी खेलेका छौँ कोडमै। सो आइपिडी भयो। अब के भयो त भन्दाखेरि हामी अहिले एउटा कुनै लिउँ, जस्तो सारी भन्ने एउटा मैले लिएँ है। सिन्ड्रोम हामी धेरै गर्छौँ, डेङ्गीको एउटा इक्जाम्पल यहाँ छँदैछ। अब डेङ्गी भयो, त्यो डिजिज भयो, ओपिडीमा आएको रहेछ। अनि सारी के हो त? सिन्ड्रोम हो। सो हजुरहरूले सिन्ड्रोम लेखिदिनु होला। तर यहाँ फेरि सिन्ड्रोम्स लेख्नु भने के हुन्छ हेरौँ है एकचोटि। ए सिन्ड्रोम्स भयो भने लिँदैन, ठ्याक्कै जे छ त्यही। यो मेटाडाटा कन्फ्युज हुनुभयो, रातो आयो भने एकचोटि यहाँ हेरिदिनु होला। यसैलाई कपी पेस्ट गरिदिनु भयो, कन्ट्रोल सी यसमा कन्ट्रोल भी। अनि तपाईँहरूले चाहिँ अब यसलाई नै अब तल तल होइन यसरी ल यो सिन्ड्रोम धेरै छन् भने त्यो गर्न मिल्यो। अहिले मैले एउटा मात्र गरेँ, ठिक छ। सारी लिएँ है। अब सारीमा के छ त भन्दाखेरि ल फिभरै आएको छ भनौँ, फिभर छ। यो चाहिँ ओपन राखे होला हामीले। हेर्नुहोस् है, डिजिजमा कुन कुन त डिजिजमा हजुरहरूले तिनवटा lab confirm disease, malaria, dengue, scrub typhus जुन चाहिँ सिजनमा धेरै आउँछ त्यो हामीले त्यो राख्यौँ होइन। त्यो बाहेकको अरू डिजिजहरू चाहिँ हजुरहरूले यही क्याप्चरमा गएर इन्ट्री गर्नु पऱ्यो, यसैमा गएर त्यो धेरै आउँदैन, एउटा दुइटा आउँछ होइन। तर यो धेरै एकैचोटि आउने डिजिजलाई हामीले तिनवटालाई ल्याब कन्फर्म डिजिजमा राख्यौँ भने अरू आठवटा सिन्ड्रोममा चाहिँ सिन्ड्रोम सबै गर्न मिल्छ यो एक्सेल सिटबाट बल्क अपलोड। र पेसेन्टको नाम मानौ हामीले टेस्ट राख्यौँ है, यो पनि राखेको छ। र एज कति छ मानौ 25 छ होइन। र यो मानौ मेल हो, अब मेलमा एमएलई गरिदिनु भने के हुन्छ, त्यो रातो हुन्छ। अब यो तपाईँको ठ्याक्क ठ्याक्क जे छ त्यो एमएलई, एम क्यापिटल छ। त्यहाँदेखि यहाँ कन्फ्युज हुनुभयो भने ठ्याक्कै हेरिहाल्नु होला। ठ्याक्क जेमै, जस्तो जेमा एन्ट्री गर्नु भने जेमा केही रातो आयो कन्फ्युज हुनुभयो भने जे नै खोलेर हेरिदिनु होला, त्यहाँभित्र के राखेको छ त, फिमेल मेल अदर होइन, अदर पनि राख्नु मिल्छ। ठ्याक्कै यही ओ क्यापिटल, अगाडिको फर्स्ट लेटर क्यापिटल छ। अब यहाँ एउटा हामीले चाहिँ यसमा अलि धेरै मेहनत गरेका छौँ। यो डिस्ट्रिक्ट चाहिँ यो जस्तो तपाईँहरूलाई यो यसमा त धेरै कोड छ नि, हेर्नु है, के कोलममा हेर्नु त यहाँ कतिवटा छ, ल मैले गर्नु त 77वटा डिस्ट्रिक्टलाई चाहिँ हामीले कोडिङ गरेर राखेको छ, कोडसहितको राखेको छ। भोलि तपाईँहरूलाई भोलि यो सिस्टममा जोड्न होइन, एचएमआइएसको डेटाहरूसँग जोड्न, क्युजिआइएस म्यापिङ गर्नका लागि पनि यसले हेल्प हुने भएको भएर हामीले यसलाई चाहिँ जस्तो नाम मात्र राख्न नि मिल्थ्यो, तर यसको कोड पनि चाहिन्छ भनेर कोड पनि राख्यौँ। तर हामीले तपाईँलाई के सजिलो बनाएको छ के कोलममा भने जस्तो मानौ यहाँ तपाईँले भक्तपुर लेख्नुभयो है, बिएचए भक्तपुर लेख्नुभयो भने यसले आफै कोड लिन्छ। हेर्नुहोस् त, मैले अघि भक्तपुर टाइप गरेको थिएँ होइन, यसले 307 भक्तपुर आफै लियो। यो अटोमेटिक यसमा अलिक धेरै मेहनत गरेका छौँ यो डिस्ट्रिक्ट र म्युनिसिपालिटीमा भक्तपुर। अब भक्तपुरको के हुन्छ त मानौ चाँगु नारायण, चाँगु नारायण, चाँगु नारायण, स्पेलिङ चाहिँ मिल्नुपर्छ है उतासँग, चाँगु नारायण म्युनिसिपालिटी गर्नुभयो भने हेर्नु त 371 कोडिङ यसले लियो भनेको यो 307 भनेको 3 भनेको प्रोभिन्स, 07 भनेको जिल्ला हो भने 3 भनेको प्रोभिन्स, 07 भनेको जिल्ला, 01 भनेको म्युनिसिपालिटी, 01ले लियो। यसरी कोडिङ गरेको छ। अब कति नम्बर वडा हो मानौँ पेसेन्टको 2 नम्बर हो होइन। भिलेज टोल पनि राखिदिनु होला, के हो त मानौ गेलाल गाउँ, गेलाल गाउँ यो ओपन छ है, यो चाहिँ गेलाल गाउँ। कन्ट्याक्ट नम्बर पनि नछुटाउनु होला, यहाँ मैले अहिले टेस्टिङ हो।
अब एउटा मलेरिया, यदि यहाँ डिजिज मलेरिया थियो भने मलेरिया क्लासिफिकेसन लेख्नुहुन्छ, छैन भने लेख्नुहुन्न। अब मलेरिया क्लासिफिकेसनमा ठ्याक्कै सिस्टममा जे छ त्यही, अनि एन्ट्री गर्दा जे छ त्यही नै छ। यहाँ हेर्नु त हामीले साँच्चै त मेहनत गरेको छ भने त यहाँ 753वटा पालिकाको कोडिङसहित हामीले नाम राखेका छौँ। यसमा यो भएर पनि टाइम लागेको हो हामीले काम गर्नलाई, भनेको यो टेम्प्लेट ल्याउनलाई होइन। साथीहरूले चाहिँ धेरै नै चाहिँ म्यासेज गर्नुभएको थियो, यसको लागि धन्यवाद होइन। यो चाहिँ इम्पोर्टेन्ट कुरा भएर नै तपाईँहरूले गर्नुभयो। हेर्नु त अब यो P vivax, P falciparum, P ovale यही नै ठ्याक्क जे छ त्यही यता हालिदिनु होला। मलेरियाको त धेरै केस छ भने त्यसैलाई कपी पेस्ट गरेर नै हालिदियो भने हुन्छ। यो एउटा चाहिँ अलिकति नयाँ कुरा तपाईँहरूलाई लाग्छ, जस्तो associated public health event ID if any भनेर छ, क्याप्चरमा पनि देखिन्छ। हेर्नुहोस् है, यहाँनिर राखेको छ हामीले। यो अहिले चाहिँ यहाँ नयाँ आएको छ। तपाईँहरूको पहिला चाहिँ के थियो, डिजिज अर सिन्ड्रोम नेम होइन, त्यस पछाडि अनि त्यसरी डिजिज डिटेल हाल्नुहुन्थ्यो हजुरहरूले भने। अहिले चाहिँ के छ त भन्दाखेरि तपाईँहरूको associated public health event ID पनि राख्नुपर्ने हुन्छ। राख्नुपर्ने भन्नाले के हुन्छ भने जस्तो कुनै घटना घट्यो, जस्तो मानौँ हामीलाई चाहिँ हालसालै कुनै जस्तो त्यो अब मेल पनि आएको छ, जस्तो एउटा मुगुमा हालसालै घटेको घटना छ होइन, यो डेथ रिपोर्टेड आयो, कहाँ छ इभेन्ट, यहाँ छ, यो पनि डेथको आयो है। ल मानौ यो एउटा मुगुको हेर्नु है, यो इभेन्ट आइडी छ नि, यो हजुरको सिस्टमबाट पनि देखिन्छ। अब यसलाई टाइप गरेर EVENT ड्याससँगै स्पेस चाहिँदैन, यो 000 के हो यो भ्यालु राखिदिनु। यो किन राखेको भन्दाखेरि हामीले के गर्छौँ त early warning alert and response system हो यो हाम्रो। र कुनै पनि ठाउँमा एकै ठाउँमा जस्तो सारी जस्तो के सबैलाई ज्वरो आउने रुगाखोकी लाग्ने भयो, जस्तो यही इक्जाम्पल मानौँ यहाँ के भनेको छ, मुगु जिल्लाको पश्चिमी क्षेत्रमा पर्ने खत्याड गाउँपालिका 9 नखर्ची गाउँमा एक सातादेखि भाइरल ज्वरो फैलिएको छ। ज्वरोबाट सङ्क्रमितको सङ्ख्या 400 नआएको खप्त्याड गाउँपालिका स्वास्थ्य शाखा प्रमुखले भन्यो भने 400 भन्दा बढी एकै ठाउँको क्लस्टरको व्यक्तिलाई चाहिँ होइन यस्तो भाइरल ज्वरो आएको छ भने चाहिँ यो त ठुलो महामारी हुन सक्दछ। एउटा सिग्नलको रूपमा आयो भनेपछि हो यो जुन भाइरल ज्वरो छ त्यो ज्वरो चाहिँ त्यो ज्वरोको इभेन्ट पार्टिसिपेन्ट भन्छ। त्यो ज्वरो आउने मान्छेहरू धेरै हुन सक्छन् नि त, त्यसलाई म्यानुअली या क्याप्चरबाट एउटा एउटा इन्ट्री गर्न त त्यो त एकदमै गाह्रो, एकदमै रिडन्डेन्ट हुन्छ। सो त्यसलाई इभेन्ट पार्टिसिपेन्टको रूपमा पनि तपाईँहरूले यो सिटलाई युज गर्न सक्नुहुन्छ, इभेन्ट पार्टिसिपेन्ट इन्ट्री गर्ने लाइन लिस्टलाई। र अर्को सँगसँगै जस्तो कुनै डिजिज त्यो नै रोग भएर त त्यहाँ त्यसरी होइन, कुनै भाइरल ज्वरो भने चाहिँ त्यसको केही रोग होला होइन, इन्फेक्सियस डिजिज रोग होला केही, मानौँ इन्फ्लुएन्जा थियो भने त्यो इन्फ्लुएन्जा डिजिज त्यो इभेन्टमा भएकोलाई पनि ट्र्याक गर्छ, यसले जोडिन्छ कि इभेन्ट हुन्छ त्यो सँगसँगै डिजिज पनि हुनसक्छ। सो यदि कुनै इभेन्ट नम्बर आइडी छ भने घटना घट्दा तपाईँहरू रिपोर्ट गर्नुपर्छ, त्यो घटनाकै चाहिँ बिरामीहरूको टेस्ट गर्नुपर्छ, अस्पतालमा आएको छ भने तपाईँले यसरी राख्न सक्नुहुन्छ। मैले एउटा इक्जाम्पल यहाँ राखेको छु है, यो एउटा इक्जाम्पल हो है। यो चाहिँ यस्तै, यो चाहिँ मैले अस्ति दोलखाको नै कपी गरेर राखेको हो। र डायग्नोसिस लोकेसन त विथिन सेन्ट्रल साइड या अन्तबाट आएको कुनै छ भनेर राख्नु भन्न खोजेको हो। र अब हेर्नुहोस् है, सारीमा त तपाईँको के त यो सिन्ड्रोम हो। सिन्ड्रोममा तपाईँहरूले चाहिँ यो diagnosis, lab method, dengue RDT result, lab result यो केही पनि राख्नु परेन, name and location of lab केही पनि राख्नु पर्दैन। यो राख्ने चाहिँ केमा हो त मलेरिया, डेङ्गी र स्क्रब टाइफस। यो डेङ्गीलाई मात्रै हो भने यो डायग्नोसिस जस्तो मैले यो कुन को गरेको छु त यो डेङ्गीको गरेको छु, धेरै डेङ्गीको युज हुन्छ नि त, ठ्याक्कै यसैलाई युज गर्नु होला। यो टेम्प्लेट रूपमा डाउनलोड पनि हुन्छ तपाईँहरूका। ठ्याक्कै डायग्नोसिसमा हजुरहरूले कन्फर्म राख्नु पऱ्यो, कन्फर्म बाहेक अरू चिज राख्नु मिल्दैन। जस्तो मानौँ तपाईँहरूले प्रोभाबल राख्नुभयो होइन, प्रोभाबल पनि राख्नु मिल्छ, तर प्रोभाबल डेङ्गीमा चाहिँ राख्नु मिल्दैन, डेङ्गीमा कन्फर्म डिजिज मात्रै लिनुहुन्छ। प्रोभाबल भन्दाखेरि रातो बल्यो नि होइन, भने पछाडि रातो बल्यो अझै, तर प्रोभाबल लिनु मिल्छ। प्रोभाबल कस्तो खालको छ, पी क्यापिटल छ, त्यही भएर यसले रातो बल्यो, यो मिलेन भने यसले रातो बल्यो भने मिलेन, प्रोभाबल भन्नुभयो भने यो लिन्छ। तर यो प्रोभाबल चाहिँ स्क्रब टाइफसलाई मात्रै राखेको हो, डेङ्गी र मलेरियामा हामी कन्फर्म मात्रै लिन्छौँ है, त्यो कुरा गरेँ। र सबैमा आरडिटी मेथड हो, हेर्नुहोस् त टीमा ए आरडिटी होइन, अरू मेथड पनि छन्। आरडिटी चाहिँ मैले भन्न खोजेको उसमा जस्तो डेङ्गीमा आरडिटी युज गरिन्छ नि त होइन, सो सबै चाहिँ डेङ्गीकै आरडिटी। अब मलेरियामा माइक्रोस्कोप युज गर्न सकियो होइन, सो एलाइजा यो जुन म डेङ्गी, मलेरिया र स्क्रब टाइफसलाई युज हुने ल्याब मेथड मात्रै राखेका छौँ, अरू पनि हुन्छन् तर अरू उतातिरबाट हुने भएको भएर यहाँ भ्यालिडेसन गरेर राखियो। सो अब डेङ्गी पोजिटिभ, यहाँ पोजिटिभ होइन, दुईतिर हामीले NS1 AG positive आयो भने के हुन्छ, डेङ्गी पोजिटिभ हुन्छ नि त होइन। अनि ल्याब रिजल्टमा पनि पोजिटिभ हालिदिनु होला, दुईवटा पोजिटिभ लेख्नुपर्छ डेङ्गीमा। यदि अब डेङ्गी छैन भने यो पर्दैन, ल्याब मेथड, ल्याब रिजल्टमा ल्याब मेथड र ल्याब रिजल्ट हाल्दै हुन्छ। र name and location of the lab त तपाईँहरूको अस्पतालै होला या बाहिर कतै गरेको छ भने त्यो हाल्ने कुरा रह्यो। र आउटकममा चाहिँ के के हुन्छ त भन्दाखेरि क्योर्ड, इम्प्रुभ, रेफर्ड, लामा यो सबै के छ हालिदिनु होला। यदि डेथ भयो भने चाहिँ अलिकति काम तपाईँहरूले थोरै एडिट गर्नुपर्ने हुनसक्छ। जस्तो मानौ डेथ हाल्नुभयो, यसले लिन त लिन्छ होइन, तर डेथ केस त सुरुमै डेथ हुँदैन नि त, पछि डेथ हुन्छ। डेथको लागि चाहिँ तपाईँहरूले नर्मली गर्नुहुन्छ होला। जस्तो मानौ सारीको अन्डर ट्रिटमेन्ट हाल्छु है मैले अहिले, अन्डरको पनि ठ्याक्कै जे छ त्यही, you capital छ के अरे अन्डर, टी क्यापिटल छ, TREATMENT गर्नुभयो भने ठ्याक्कै यो रातो बल्दैन यो छ। अब यसलाई के गर्नुहुन्छ हजुरहरूले, यसलाई चाहिँ के नाम छ, यसलाई कन्ट्रोल एस गर्नुहुन्छ है, कन्ट्रोल एस गर्नुहुन्छ। मैले यही टेम्प्लेटलाई गरेँ, तर मेरो रिक्वेस्ट के हो भने जुन हजुरले यसबाट यो इभेन्ट इम्पोर्टबाट यो डाउनलोड गर्नुहुन्छ नि, यो डाउनलोड गरेको यो टेम्प्लेटलाई चाहिँ एज it is राखेर यो पहिलोको रो चाहिँ यो चिज भइरहन्छ, तर त्यसलाई राखेर त्यसलाई कपी गर्नुहोस्। अनि त्यस पछाडि दिनदिनैको डाटाहरू यसरी हाल्दै गरेर अनि मजाले तपाईँहरू एउटा फोल्डर बनाएर नि युआर्स रिपोर्टेड डेटा भनेर राख्न सक्नुहुन्छ। अनि एउटा यो चाहिँ ओरिजिनल कपी भनेर राख्नु होला, एउटा रो भएकोहरू खाली भएको होइन, अरूमा चाहिँ अनि थप्दै थप्दै नाममा टेम्प्लेटमा डेट गरेर गर्दै गर्नु होला। त्यो भयो भने तपाईँहरूलाई पनि पछि भेरिफाई गर्न, ट्र्याक गर्न सजिलो हुन्छ। र मैले अब यो यति राखेको डिजिजलाई अहिले चाहिँ रिपोर्ट चाहिँ मैले अपलोड गर्छु है त। अब हेर्नुहोस् है, अब यहाँ जाने अघि जुन त्यहाँ जुन डाउनलोड गर्नुभयो नि त्यहीँ जाने हो। यो चाहिँ कहिलेकाहीँ अब जस्तो यो तपाईँहरू अर्गनाइजेसन युनिट नदेखाउन सक्छ, यसलाई एकचोटि यसरी रिफ्रेस गरिदिनु होला। रिफ्रेस गरेर चाहिँ अब अहिले चाहिँ म यहाँ तपाईँहरूकै अर्गनाइजेसन युनिट चाहिँ देखिन्छ, यहाँ क्लिक गर्ने हो। मैले चाहिँ अहिले मेरो नेपाल देखाएको छ, नेपालै क्लिक गरेँ। अर्गनाइजेसन युनिट यहाँनिर चाहिँ तपाईँ के भेरिफाई गर्नु होला भने यहाँ तपाईँहरूको अर्गनाइजेसन युनिटको नाम हुनु पऱ्यो र चुज फाइलमा गएर जाने, यसरी क्लिक गर्ने। त्यस पछाडि अहिले भर्खरै 10/18/2028 यो चाहिँ मैले अहिले भर्खरै अपडेट गरेको, अपलोड गरेको छ डिजिज सारी र डेङ्गी हालेको छ। डेङ्गीको नि हजुरहरूले बुझिहाल्नुभयो होला। र यसलाई ओपन गरिदिनु भने चाहिँ यसलाई अपलोड हुन्छ, यहाँ आयो है। अब यसलाई यहाँ अपलोड गर्ने क्लिक गरिदिएपछि यहाँ यसले चिज देखाउँछ। हेर्नुहोस् त, यो एकचोटि एकदम यो हेरेर चाहिँ भेरिफाई गर्नु होला होइन। दुईवटा रो थियो नि त होइन, two of the two events process र दुइटै सक्सेस भयो, जिरो इरर भयो। हेर्नु त हामीले भेरिफाई गरेर 1 2 3 थियो एउटा रजिस्ट्रेसन नम्बर भने रजिस्ट्रेसन नम्बरबाट भेरिफाई हुन्छ, ठिक छ कि छैन। कुन चाहिँमा इरर आयो 6 1 8, जस्तो कुनै चिज हाल्नुभएको छ तपाईँको इरर आउने चिज त्यहाँ केही छ भने त्यो चाहिँ फेरि भोलि इरर आउन सक्यो होइन। सो त्यो इरर आएको चिज चाहिँ यसले सिस्टमले पनि इरर आयो भनिदिन सक्छ है, भन्छ है। सो त्यहाँ गएर तपाईँहरूले त्यो इरर आएकोलाई फेरि अपलोड गर्नुपर्ने हुनसक्छ। यहाँ त्यसलाई चाहिँ एडिट गरेर अनि अरू चिजलाई हटाएर त्यो मात्रै अपलोड गर्नु होला फेरि। जस्तो कुनैमा जस्तो मानौ इक्जाम्पल यो 1 2 3 मा इरर आयो, 6 7 8 चाहिँ ओके भन्यौँ भने 6 7 8 हटाइदिने होइन। अर्को फेरि मानौ यो यसलाई नै फेरि कपी गर्नु, अर्को कपी बनाउनु, अनि त्यो कपीमा 6 7 8 हटाइदिनु र 1 2 3लाई एडिट गरेर अनि फेरि तपाईँले यहाँ गएर चुज फाइल गरिदिनु त्यो लेटेस्ट फाइल, अनि यसलाई अपलोड गरिदिनु, त्यसले ओके भन्छ। यसरी हुन्छ। अब यो भयो के भयो भने दुईवटा चिज चाहिँ नेपाल भन्ने अर्गनाइजेसन युनिटमा देखायो कि देखाएन, अब त्यो हेरौँ है त हामीले। त्यो हेर्नको लागि तपाईँहरूले केही गर्नु पर्दैन, तपाईँहरूले गएर युआर्स क्याप्चरमै जानु होला। युआर्स क्याप्चरमा गएर क्याप्चरमा जानु होला। इङ्ग्लिस डेटमा अपलोड गरेको चिज चाहिँ क्याप्चरबाट हेर्नु होला भन्छु, किनभने इङ्ग्लिस डेटमा हामीले हेर्छौँ। जो अब नर्मली हामी के गर्छौँ, प्रोग्राम चुज गर्दाखेरि you're choose गर्छौँ र अर्गनाइजेसन युनिट तपाईँहरूको आफ्नो आउँछ। मैले नेपालमा गरेको छु। अब यो केही गर्नु क्रिएट न्यू इभेन्ट गर्नु पर्दैन, यहाँ एकछिन घुम्छ, त्यो लिस्ट देखाउँछ। रजिस्टर्ड इभेन्ट भनेको तपाईँहरूले इन्ट्री गरेको इभेन्ट्सहरू चाहिँ यहाँ छ। यो अघि दुईवटा हेरौँ त, यो सारी र डेङ्गी गरेको थियो। सारीमा मैले टाइप गरेको थिएँ नि टेस्टी भक्तपुरको भनेर, हो यसरी आउँछ। अब के हुन्छ, सारीको डायग्नोसिस चाहिँ के पनि आउँदैन, तर डेङ्गीको चाहिँ डायग्नोसिस कन्फर्म आउँछ, किनभने ल्याब कन्फर्म हो नि त, यो NS1 AG positive आएको छ। अब यो सँगसँगै एउटा के कुरा पनि सेयर गर्न चाहन्छु भने जस्तो सारी लागेको मान्छे छ एउटा, त्यो मान्छे इनपेसेन्टमा त भर्ना भएको छ, तर त्यो मान्छेको चाहिँ इन्फ्लुएन्जा पनि टेस्ट गर्न हामीले पठायौँ एनपिएचएलमा भने होइन, तपाईँको के गर्नुपर्छ त भन्दा पहिला सुरुमा त सारी भनेर त्यो बिरामी दर्ता हुन्छ, रिपोर्ट हुन्छ। तर अब त्यो बिरामीको कति होइन इन्फ्लुएन्जाको ल्याब रिजल्ट 2-3 दिनमा आउला होइन, 1-2 दिनमा त्यो आइसके पछाडि त्यहाँ आए पछाडि त यो सारी त रहेन, त्यो मान्छे इन्फ्लुएन्जा भयो, त्यसलाई इन्फ्लुएन्जा कन्फर्म भयो भने के गर्ने त, यसलाई क्लिक गर्ने, एडिट इभेन्ट भन्ने। साथीहरू धेरै कन्फ्युज हुनुभएको छ नि, त्यो साथीहरूलाई फेरि अहिले पनि म एउटा सेयर के गर्न चाहन्छु भने यो मैले चाहिँ हजुरहरूलाई केही गर्नु परेन, जुन यो तपाईँहरूको डिटेलमा जस्तो डिजिजमै क्लिक गर्ने हुन्छ, यहाँ जुनमा चेन्ज गर्नु एडिट गर्नुपर्ने छ त्यसमा क्लिक गरिदिनुहोस्। क्लिक गरेपछि तपाईँले इन्ट्री गरेको फर्म खुल्छ, त्यहाँ गएर यहाँ एडिट इभेन्ट भनिदिनुहोस् है। एडिट इभेन्ट यहाँ देखिरहनु भएको छ, एडिट इभेन्ट गरेपछि अब तपाईँले मजाले एडिट गर्न मिल्छ। अब यसमा चाहिँ के गर्नुपर्छ भन्दा सारीको तपाईँहरूले अब के गर्नुभयो त, स्याम्पल पठाउनु भयो है, स्याम्पल इन्फ्लुएन्जा टेस्ट गर्न पठाउनु भयो भने के हुन्छ त भन्दाखेरि हामीले अहिले हालसालै एउटा निपा भाइरस को मोड्युल हो यो, निपा भाइरससँगै अरूलाई पनि हेल्प हुने जस्तो के भ्याक्सिन प्रिभेन्टेबल डिजिज मिजल्स होइन, जेई कुन कुनमा छ त यहाँ हेरौँ होला। यो स्पेसिमेन हेर्नु त एकचोटि क्लियरली एकदम ध्यान दिएर हेर्नु होला, स्पेसिमेन एन्ड टेस्ट इन्फर्मेसन भन्छ के, त्यो इन्फ्लुएन्जा हो कि मिजल्स लागेको छ कि जेई हो कि अरू केही छ कि भनेर त्यो चाहिँ अब यहाँ ल्याब पठाउने, त्यसको टेस्ट गर्ने, त्यसलाई कन्फर्ममा आउने नआउने हेर्ने चाहिँ यहाँबाट। यसलाई एस टिक लगाइसके पछाडि इन्फर्मेसन पनि हालेको छ हामीले, के लेखाएको छ information, check if specimen sample are collected and referred for this patient. यो चाहिँ यो स्याम्पल रेफरल फर ल्याब चाहिँ के को लागि राखेको भने तपाईँहरूले यहाँ सिन्ड्रोम इन्ट्री गर्नुभयो, त्यो सिन्ड्रोम चाहिँ भोलि डिजिजमा कन्भर्ट हुन्छ भने चाहिँ डिजिज कन्फर्मेसन गरेर ल्याबमा स्याम्पल पठाउनु भएको छ एनपिएचएलमा, पिपिएचएलमा या अन्त कहीँ पठाउनु भएको छ भने त्यो त्यसको लागि। र कुन कुन डिजिजको लागि हो भने चाहिँ यहीँ लिस्टेड छ, इन्फ्लुएन्जा ए, इन्फ्लुएन्जा बी, हेर्नु त vaccine preventable disease measles, COVID-19, Japanese encephalitis, leptospirosis, Nipah virus कुनमा हो होइन। मानौ अहिले हामी इन्फ्लुएन्जा टेस्ट गर्न पठाउँदैछौँ, इन्फ्लुएन्जा ए भनौँ, यदि पछि यस्तो हो, पछि इन्फ्लुएन्जा बी आयो भने तपाईँले यहाँ आएर चेन्ज गरिदिन मिल्छ। अब डेट अफ स्पेसिमेन कहिले डेट चाहिँ कहिले स्याम्पल कलेक्ट भएको हो त्यो डेट राखिदिनु होला यो है। अब कुन स्याम्पल जस्तो इन्फ्लुएन्जाको लागि यो तपाईँले चाहिँ नाजोफ्यारेन्जियल स्वाब पठाउनु भयो, यो चारवटा अरूमा पनि युज हुन सक्यो। यो चारवटा चाहिँ हामीले निपा भाइरसको इन्फेक्सनको बेलामा पनि मैले भिडियोमा सेयर गरेको थिएँ, यो त्यो उसको लागि बनाएको र अरू डिजिजलाई पनि यो मिल्न सक्छ। अब स्पेसिमेन कलेक्टिङ इन्स्टिट्युसन त तपाईँहरू आफ्नै इन्स्टिट्युसनको नाम के हो त्यो राखिदिनु होला। र स्पेसिमेन सेन्ड डेट अब कहिले हो, जुन दिन स्याम्पल लिनुभयो त्यही दिन स्याम्पल ट्रान्सपोर्टेसन गर्नुभयो। अब यसमा हेर्नु त यो स्याम्पल ट्रान्सपोर्टेसन डेट हो। यो स्याम्पल ट्रान्सपोर्टेसनको लागि चाहिँ हामीले हरेक 134वटै सेन्ट्रल साइडमा पैसा हुने गरी रिसोर्स त्यहाँ चाहिँ मिलाएको छ। प्राइभेटमा र सङ्घीय स्तरकामा जिल्लामा पनि गएको हुन सक्यो, प्रोभिन्समा पनि गएको छ र प्रादेशिक अस्पतालहरूमा र स्थानीय तहको अस्पतालहरूमा चाहिँ आफ्नै अस्पतालमै पैसा गएको छ। तपाईँहरूलाई यसमा समस्या नहोला, यो पठाउन मिल्यो, यो पठाइदिनु। अब यो ल्याब आइडी नम्बर चाहिँ के हुन्छ त, जसले रिसिभ गर्छ उसले भर्छ कि। जस्तो एनपिएचएलले यो इन्फ्लुएन्जाको हामीले भन्यौँ नि, इन्फ्लुएन्जाको चाहिँ अब एनपिएचएलले त्यहाँ चाहिँ उहाँहरूले चाहिँ त्यो स्याम्पल रिसिभ गरिसकेपछि त्यो ल्याब आइडी नम्बर भर्नुहुन्छ उहाँहरूले। अनि डेट अफ स्पेसिमेन रिसिभ चाहिँ उहाँहरूले नै भर्नुहुन्छ, कहिले हो त्यो रिसिभ गर्नुभयो त होइन, नासोफ्यारेन्जियल स्वाब भनेर। अनि डेट अफ टेस्ट रिजल्ट उहाँहरूले नै भर्नुहुन्छ। यो चाहिँ यो कुरा यो रह्यो होइन। अब यसमा चाहिँ अब यो भइसके पछाडि यसरी तपाईँहरूले मजाले यसमा सेभ गरिदिन मिल्छ है। यो चाहिँ अनि सेभ गरिसके पछाडि त्यस पछाडि अनि यो चाहिँ अब यो सेभ गरिसके पछाडि यसमा एउटा कुरा अर्को पनि थप्नुपर्ने हुन्छ। जस्तो मैले अघि भने यो ल्याब आइडी यो तिनवटा चिज छ नि, यो तिनवटा र उहाँहरूले डायग्नोसिस पनि भर्नुहुन्छ यहाँ पछि। यहाँ यो ल्याब मेथडमा चाहिँ अब इन्फ्लुएन्जाको होइन पिसिआर टेस्ट गर्नुहुन्छ नि त, पिसिआर पोजिटिभ गर्नुहुन्छ नि त, यो एक दुईवटा ल्याब मेथड, ल्याब रिजल्ट र यो तिनवटा चाहिँ पाँचवटा फिल्ड चाहिँ हामीले यहाँ जसलाई असाइन गर्छ। जस्तो यहाँ हेर्नु त यतापट्टि असाइनी भन्ने यहाँ असाइन गरिदिनु होला। जस्तो असाइन गर्ने चाहिँ एनपिएचएल, किनभने इन्फ्लुएन्जा सर्भिलेन्स त एनपिएचएलले गर्छ, एनपिएचएलमा इन्फ्लुएन्जाको लागि पठाउने हो होइन भने यो एनपिएचएल गरेर तपाईँले सेभ गरिदिनु भयो भने एनपिएचएललाई चाहिँ त्यहाँ अलर्ट जाने पनि हामीले बनाउँदैछ, त्यहाँ अलर्ट पनि जान्छ, तपाईँ कहाँ चाहिँ स्याम्पल आउँदैछ, सेन्ड गरेको छ भनेर। अनि त्यस पछाडि उहाँहरूलाई यो युआर्समै पनि देखिन्छ, उहाँहरूले युआर्समै छिरेर पनि यहाँ रिपोर्ट गर्नुहुन्छ र तपाईँहरूले रिपोर्टको फोटो पनि पठाउन सक्नुहुन्छ। यो गरेर त्यसरी जुन सारी जुन छ अहिले मैले यो सेभ गरिनँ, सेभ गरेर सेभ हुन्छ भने गरिनँ, डिस्कार्ड चेन्जेस गरेँ। जुन यो सारी केस इन्फ्लुएन्जामा होइन, या चाहिँ कुनै फिभर विथ ऱ्यास छ मिजेल्समा, त्यसरी हामी जाने भनेपछि एउटा एल्गोरिदममा यसरी जान्छ। सो यो कुरा मैले सेयर गर्न चाहेँ। यो दुईवटा चिज चाहिँ हामीले यसरी अपलोड गऱ्यौँ र एनालिटिक्स रन भइसकेपछि यसरी हुन्छ र अपलोड पनि यसरी हुने कुरा रह्यो। अब यो सँगसँगै एउटा मैले के पनि सेयर गर्न चाहन्छु भने जुन यो टेम्प्लेट चाहिँ अब तपाईँहरूको हरेक अस्पतालमा इएमआर छ र ल्याब एलआइएस पनि होला, ल्याबोरेटरी इन्फर्मेसन सिस्टम हो, त्यो जुन सिस्टम डेभलप गर्ने साथीहरूलाई, बनाउने साथीहरूसँग बसेर एचडिएससी कमिटीमै राखेर कुरा गर्नु होला। तपाईँहरूलाई मेडिकल रेकर्ड साथीहरूलाई पनि सहज हुन्छ। कतिपय चाहिँ समस्याहरू के पनि पाएको छ भने मेडिकल रेकर्ड सेक्सनसँग यो इएमआरको एक्सेसै छैन या चाहिँ ल्याबको एक्सेसै छैन रिपोर्टहरू हेर्नलाई भन्ने कुरा छ। त्यो कुरा पनि जुन तपाईँहरूको सबैकोमा एचडिएससी कमिटी गठन गर्नुहोला र त्यो कमिटीमा बसेर मजाले माइन्युटिङ गर्नुहोला कि यो फर्मेट अनुसार, यो हेर्नु त यो एक्ससम्मको चिज चाहिँ होइन हस्पिटलको इएमआरबाट र ल्याबबाट आउनु पर्यो। ल्याबबाट चाहिँ जस्तो यहाँ आउने अहिलेलाई यसलाई जस्तो मलेरिया डेङ्गी स्क्रब टाइफसको ट्याक्क ल्याबोरेटरी कन्फर्मेसन हो नि त हो, यसबाट चाहिने ठ्याक्कै जे हो त्यही होइन, डेङ्गीको एनएसएनएजी सहित गरेर मलेरियाको कुन होइन अब टेस्ट के होबाट आउने त्यो रिपोर्ट लिने र सिन्ड्रोम जस्तो ओपिडी आइपिडी होइन इमर्जेन्सीबाट जुन आउने सिन्ड्रोम छ यो लिनु होला। यो मात्र होइन, यो त 11वटा भयो, अरू जुन हाम्रो डिजिजहरू जुन छन् जस्तो क्याप्चरमा हेरौँ होइन, हजुरलाई थाहा छ एसओपीमा नि हेर्न सकिहाल्नुहुन्छ। जस्तो क्रिएट न्यू इभेन्ट गर्दाखेरि जुन अरू डिजिजहरूको पनि ल ल्याब मेथड यो छ, यसरी आउने ल्याबबाट पनि डेटा आउनु पऱ्यो ठ्याक्कै यस्तै यो फर्मेटमा। यसको फर्मेट चाहिँ यही नै, हरेक डिजिजलाई यही नै हो। अनि ल्याबको डायग्नोसिस पार्टमा अलिकति फरक होला। यो चिज चाहिँ ठ्याक्कै आउने बनाइदिनु, ठ्याक्कै यो ठ्याक्कै जे सिस्टम इएमआरमा इलेक्ट्रोनिक सिस्टममा ठ्याक्कै बनाउन पनि मिल्छ। धेरै साथीहरूले यसरी बनाएर पनि पहिला गराउनु भएको थियो, अब गर्नुहुन्छ उहाँले यसरी गरिदिनु होला। ठ्याक्कै यही जुन यही हेडिङ अनुसारको हरेक कोलम यही कोलम अनुसार ठ्याक्कै रिपोर्ट ठ्याक्कै डाउनलोड गरेर मिल्छ इएमआरबाट, एलआइएसबाट। ठ्याक्कै त्यो लिएर तपाईँले मजाले त्यसलाई यसो हेरेर डेली जस्तो हिजोको आज 24 घन्टाभित्रमा तपाईँले मजाले चाहिँ डेली डेली इन्ट्री गरिदिन सक्नुहुन्छ है। यसरी गर्नुभयो भने र त्यो चाहिँ इएमआरका साथीहरूलाई राखेर मजाले चाहिँ कुरा गर्नुहोला भन्ने अनुरोध गर्न चाहेँ। र अब यो भन्दै आजको मेरो महत्त्वपूर्ण चाहिँ जानकारी मैले अन्त्य गर्छु। हस्।